यसमा कुनै द्वन्द्व रहनुपर्ने बन्नुपर्ने आवश्यकता छैन र कहिलेकाहीँ केही सामान्य कुराहरूलाई लिएर त्यस्तो असमझदारीहरू देखिन सक्छन्, ती असमझदारीहरू सबै समाप्त हुन्।
तर प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले तपाईँलाई भन्नुभएको छ अहिले भर्खरै, लालबाबु पण्डितले संविधानै पढ्न सक्नुहुन्न, संविधानै पढ्नु भएको छैन, संविधान अनुसार कामै गर्नु भएको छैन भनेर अहिले भर्खरै उहाँले प्रतिक्रिया दिनुभएको छ।
उहाँले कुन संविधान पढ्नुभयो मलाई थाहा छैन।
नेपालको संविधानलाई तपाईँले राम्रोसँग पढ्नु भएन नेपालको संविधान अनुसार।
मैले नेपालकै संविधान पढेका हुँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 कै पढेका हुँ। त्यस कारणले गर्दाखेरि यसमा अल्झिन कुनै आवश्यक छैन।
तर तपाईँले भन्नुभयो नि त अहिलेको अवस्थामा मन्त्रीजी, होइन तपाईँले भन्नुभयो नि त अहिले नपाएको अधिकार प्रयोग गर्ने कुनै पनि छ नि सम्भावना छैन, हुँदैन, कुनै हुँदैन भनेर तपाईँले किन भन्नुभयो?
संविधानले जे कुरा दिएछ त्यसको प्रयोग, त्यसको व्यवस्थापनमा कुनै समस्या आउँदैन, तर संविधानले नदिएको कुरालाई लिएर अनि त्यसको व्यवस्थापन, त्यसको ऐन कानुन इत्यादि नबनिकन जुन काम कुरा चाहिँ भएको हुन्छ त्यो चाहिँ अमिल्दो हुन्छ, अमिल्दो कुरा चाहिँ अमान्य हुन्छ।
तर प्रहरी ऐनले त छ नि स्पष्ट रूपमा अब द्वन्द्व बढायो, तपाईँलाई थाहा छ। प्रदेश नम्बर 2 ले भनेको छ, त्यहाँका मन्त्रीले भनेका छन्, मुख्यमन्त्रीले भनेका छन्, हामी कुनै पनि हालतमा ब्याक हुँदैन, अब हामी प्रहरी भर्ना गर्छौँ, लोकसेवा आयोगलाई अगाडि बढाउँछौँ, स्टुडियो पनि हामीले नियुक्त गर्छौँ भनेर अहिले भर्खरै प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले भन्नुभयो नेपाली बहसमा। अब केन्द्रीय सरकारको निर्देशन हामी मान्दैनौँ।
भन्न र गर्ने कुरामा फरक कुरा हो, त्यसकारण भन्नै पाउनुहुन्न भन्ने हुँदैन। कहिलेकाहीँ गलत भनाइहरू, गलत बुझाइहरू हुन सक्छन्, त्यसकारणले गलत भनाइ, गलत बुझाइ चाहिँ आफूले एक समयमा गलत भएको कुरा, बुझाइ भएको कुरा सचिएर आउँछ।
तर तपाईँलाई थाहा छ भएका प्रहरी र संरचना प्रदेशलाई छ नि हस्तान्तरण होस् भन्ने त त्यहाँको मुख्यमन्त्रीको भनाइ छ नि। अब प्रहरीहरू भर्ना गर्नको लागि हामीले पाउनुपर्छ त्यो अधिकार, केन्द्रको मुख ताकेर हामी बस्दैनौँ, केन्द्रले जे भने हामी त्यही गर्दैनौँ भनेर उहाँको भनाइ छ। सङ्घीय सरकारले भनेको कुरो प्रदेश सरकारले मान्नुपर्छ भन्ने छैन भन्ने चाहिँ लालबाबु राउतको भनाइ छ अहिले भर्खरै।
सङ्घीय सरकारसँग समन्वय नगरिकन संविधानको आधारमा पाएको अधिकार प्रयोग गर्ने कुरामा कुनै दुई मत छैन, तर सङ्घीय सरकार मान्दैनौँ, हामी अलग सरकार हौँ, हुँदा हुँदा अलगै सबै कुरा छ भन्ने बुझाइ नै गलत बुझाइ हो र नेपालको सङ्घीयता त्यस्तो खालको सङ्घीयता होइन। र
कस्तो हो त नेपालको संहिता, कस्तो हो त लालबाबु पण्डितजी?
केन्द्र, प्रदेश र स्थानीय तिनटैको समन्वयबाट चल्ने र तोकिएको अधिकारभित्र स्वतन्त्रतापूर्वक निर्णय र कार्यान्वयन गर्ने अधिकार हो र यसको व्यवस्थापन भइरहेको छ। त्यस कारणले प्रदेश स्तरमा सुरक्षाको जिम्मेवारी प्रदेश सरकारलाई हुँदैन भन्ने होइन, त्यसको व्यवस्थापन हुन्छ, त्यसको तयारी चलिरहेको छ। तर के हो भन्दाखेरि म आफै पूर्ण स्वतन्त्र हुँ र सबै कुरा मै मात्रै गर्छु भन्ने यो भनाइ उपयुक्त हुँदैन।
तर प्रदेश नम्बर 2 मा छ नि अब प्रहरी भर्नाको प्रक्रिया सुरु भएको छ, 900 प्रहरी भर्ना गर्ने भनेर त्यहाँको मुख्यमन्त्रीले बताउनु भएको छ।
गर्ने त भन्न पाउनुहुन्छ नि, गर्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यो त भविष्यले देखाउँछ नि त।
तपाईँ भन्नुहोस् न, उहाँले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
नपाएको अधिकार अहिले चाहिँ
प्रदेश सरकारले गर्न पाउँछ कि पाउँदैन? अहिले तत्काल लालबाबु पण्डितजी, अहिले तत्कालै उहाँहरूले प्रहरी भर्ना गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
अहिले तत्कालै उहाँहरूले प्रहरी भर्ना गर्ने गरिकन अधिकार चाहिँ पाइसक्नु भएको छैन।
त्यसो भए अब अहिले अधिकार नपाएसम्म प्रहरी भर्ना गर्न उहाँहरूले पाउनुहुन्न, अनि कर्मचारी भर्ना गर्न पनि उहाँहरूले पाउनुहुन्न।
कर्मचारी भर्ना गर्नको निम्ति अहिले हामीले के गरेका छौँ भन्दाखेरि आवश्यक कर्मचारी उहाँले माग्न पाउनुहुन्छ, केन्द्र सरकारले दिन सक्ने गरी दिन्छ र त्यसपछि रिक्त भएको चाहिँ दरबन्दीमा उहाँले चाहिँ माग्न पाउनुहुन्छ। हामीले लोकसेवा आयोगबाट उहाँहरूको थायी परिपूर्ति गर्छौँ। तर प्राविधिक हकमा र केही केही सामान्य प्रशासनिक रूपमा भन्ने हो भने थायी रूपमा उहाँले भर्ना गर्न अहिले पाउनुहुन्न। अस्थायी करार रूपमा केही आवश्यक गर्न नपाउने भन्ने हुन्छ।
तर उहाँले भन्नुभएको छ हामी ऐन ल्याउँदैछौँ, त्यो ऐनले सिडिओसम्म हामीले नियुक्त गर्न पाउँछौँ भनेर भन्नुभएको छ उहाँले।
सिडिओ उहाँको मातहतमा अहिले गएको छैन। जिल्ला प्रशासन कार्यालय पूर्ण रूपमा उहाँको मातहतमा गएको छैन, त्यसकारण सिडिओ भर्ना गर्न पाउनुहुन्न,
मुख्यमन्त्रीले पाउँदैन, प्रदेशका मुख्यमन्त्रीहरूले।
पाउँदैन।
तर अब कर्मचारी नै तपाईँले दिनु भएन रे, कर्मचारी नै पठाउनु भएन रे, त्यहाँ कामै हुन सकेको छैन रे।
आवश्यक कर्मचारीहरू हामी दिन्छौँ, उहाँहरूले माग पठाउनुहोस् र हामीले अहिले तत्काल कर्मचारी दिन्छौँ र नपुग कर्मचारीको हकमा नयाँ भर्ना प्रक्रिया चाहिँ प्रदेशकै निम्ति चाहिँ हामी सुचारू गर्छौँ।
तर तपाईँले छ नि कर्मचारी त दिनुपर्छ नि। आज प्रदेश सरकार बनेको एक वर्ष पुग्न लागिसक्यो, तपाईँ के हेरेर बस्नु भएको छ लालबाबु पण्डितजी?
प्रदेश सरकारले समन्वय गरे अनुसारको आवश्यक कर्मचारी दिइरहेछौँ। बरु प्रदेश सरकारले आवश्यक कार्यालयहरू खोल्नको निम्ति चाहिँ दिएको निर्णय र त्यो निर्णय चाहिँ आइ नसकेको, खुलि नसकेकोले गर्दाखेरि चाहिँ कर्मचारीलाई चाहिँ हाजिर गरेर घाम तपाउने काम हुँदैन।
तर अहिलेको अवस्थामा छ नि कर्मचारी बिना काम हुँदैन। प्रदेशका मुख्यमन्त्रीहरूको तपाईँमाथि आक्रोश छ र त्यहाँका मन्त्रीहरूले भनेका छन् हामीलाई चाहिँ निकम्मा बनाउन खोज्ने, लालबाबु पण्डितले कमजोर बनाउन खोज्ने, त्यो अधिकार उनलाई कसले दिएको छ?
होइन, कुनै पनि निकममा बनाउन खोजेको छैन। प्रदेशलाई सक्षम सबल बनाउन नै खोजेको हो र भएको भन्दा बढी चाहिँ अब्बा र अर्को कुरा के हो भने आवश्यकता भन्दा बढी मागको कुनै अर्थ हुँदैन।
तर अहिलेको आवश्यकता त तपाईँले बुझिदिनुपर्छ नि त। प्रदेशका मुख्यमन्त्रीहरूलाई, मन्त्रीहरूलाई अधिकार दिनुपर्छ।
मैले बुझेको छु र नियमित रूपमा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू र प्रदेश नम्बर 2 का अन्य मन्त्रीज्यूहरूसँग नियमित सम्पर्कमा छु र उहाँहरूसँग सल्लाह गरिकन आवश्यक चाहिँ कर्मचारीहरूको व्यवस्थापन गरिदिने गरेको कुरा पनि म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
तपाईँ केन्द्रमा बसेर छ नि अधिकार कटौती गर्ने। Thank you so much. तपाईँलाई शुभकामना दिन चाहन्छु दसैँको अवसरमा सम्पूर्ण नेपालीहरूको छ नि।
मेरो तर्फबाट पनि शुभकामना।